दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा हामीले झन्डै 5-6 महिना अगाडि एउटा विषयमा कुराकानी गरेका थियौँ। काठमाडौँकै चोभारमा बस्ने त्यहाँका स्थायी बासिन्दा रामकुमार कार्कीले भोग्नु परेको पीडा र 7 वर्ष निर्दोष रूपमा बस्नु परेको जेल जीवन र उहाँमाथि लगाउन खोजेको आरोपका विषयमा केन्द्रित भएर कुरा गरेका थियौँ। उहाँलाई अदालतले आदेश गर्यो, उहाँ निर्दोष भएर छुट्नुभयो, दोष कतै देखिएन। तर म किन जेल परेँ, कसको कारणले परेँ, म जेल परेँ, म निर्दोष भएँ भने कोही न कोही त दोषी छ नि, मेरो म माथि अन्याय गर्ने त छ नि भनेर रामकुमार कार्कीले निरन्तर रूपमा आवाज उठाइराख्नु भएको छ। उहाँ एउटा सचेत नागरिक जस्तो लाग्छ। सचेत नागरिकका हैसियतले उहाँले जे उठाइराख्नु भएको छ, उहाँले राज्यका विभिन्न अङ्गमा पुगेर क्षतिपूर्ति पाऊँ, दोषीलाई कारवाही गरी पाऊँ भनेर पटक पटक उहाँले निवेदन दर्ता गर्नुभएको छ। यस्तै एउटा निवेदन सङ्घीय संसद सचिवालयमा उहाँले किटानी उजुरी नै दिनुभएको छ 2080 11 6मा, जसको दर्ता नम्बर 1021 छ। उहाँले क्षतिपूर्तिसहित जीवित न्याय पाऊँ मुद्दाका फाइलहरू झिकाई छानबिनसहित घनीभूत छलफल चलाई दोष र दोषी यकिन गरी कानुन सम्मत कारवाही गरी गराई आवश्यक निर्देशन आज्ञा आदेश पुर्जी जारी गराई पाऊँ भनी मैले भनेअनुसार 2080 11 6मा उहाँले यो निवेदन दर्ता गर्नुभयो। सङ्घीय संसदको सचिवालयमा राज्य व्यवस्था समितिमा सुनवाई भएन, यत्रो दिन बितिसक्यो। त्यसपछि उहाँले गएको भदौ 24 गते भनेको अस्तिका दिनमा सङ्घीय संसद सचिवालयमा फेरि यो सूचना माग गर्नुभएको छ, मेरो विषयमा किन छलफल भएन भनेर। उहाँले जिल्ला प्रहरी परिसरमा पनि यो कुरा गर्नुभएको छ। उहाँले 9 ठाउँ सम्माननीय प्रधानमन्त्रीको कार्यालय, सभामुखको कार्यालय लगायत विभिन्न ठाउँमा चाहिँ कारबाही माग गरेर उहाँले पठाउनु भएको छ। यी कुराहरू हामी देखाउँला, तर कहाँ के भइरहेको छ मौलिक हकको विषयमा उहाँले गहन ढङ्गले कुरा उठाउनु भएको छ। उनै रामकुमार कार्कीसँग आज चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म रामकुमार कार्कीलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद सर।
यहाँले धेरै ठुलो अन्याय खेप्नु पर्यो, 7 वर्ष निर्दोष रूपमा जेल बस्नु पर्यो। गएको अन्तर्वार्ता हेर्ने हो भने पनि धेरै कुरा थाहा हुन्छ। अनाहक रूपमा यहाँलाई खुकुरी प्रहार गरेको आरोप पनि लगाइयो, यहाँका भाइहरूले पनि मुद्दा लगाइयो। हामीले गएको अङ्कमा कुरा गरेका छौँ। यहाँसँग चाहिँ अब छोराछोरी पढाउने अवस्थामा पैसा पनि छैन भन्ने कुरा चाहिँ यहाँले बोलिराख्नु भएको छ कि यहाँ राम्रै कमाइ धमाइ भएको, राम्रै स्थिति भएको परिवार आज तहस नहस भएर सडकमै आउनु भएको छ।
छैन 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 छैन, रियालिटी हो।
यो राज्य व्यवस्था समितिमा यहाँले 2080 साल 11 6मै दर्ता गर्नुभएको निवेदनका बारेमा फेरि तपाईँ त्यहीँ गएर कहाँ के भयो भनेर कुरा गर्नुभएको छ। मौलिक हकको धेरै प्रश्न उठाउनु भएको छ यहाँले यो निवेदनमा। के हो यहाँले यो भन्न खोजेको कुरा के हो? यहाँ आफै पढेर पनि सुनाउन सक्नुहुन्छ, खास कुरा के हो यो?
सबभन्दा पहिला मौलिक हक, यसको बारेमा थोरै कुरा मैले उठान गरेको छु। मैले सूचना माग गरेको पत्र पढेर
अलिकति हामी अलिकति फ्ल्यासब्याकमा जाउँ। वास्तवमा यहाँले भोगेको पीडा चाहिँ के थियो अलिकति दर्शकले, अहिलेको नयाँ दर्शकलाई त्यो थाहा नहुन सक्छ, संक्षिप्तमा त्यो भन्नुहोस् अनि हामी यहाँ आउँला।
राजु खत्री नामको एउटा अब प्रोफेसनल क्रिमिनललाई भन्छु मैले, सो दक्षिणकाली 1 नम्बर चाल्नाखेल बोसनको हो, मेरै गुठियार हो, म पनि त्यहीँको नागरिक हो है।
चोभारकै हो उहाँ,
ऊ चाहिँ प्रोफेसनल गुन्डागर्दी, अब यो तपाईँहरूले देख्नु भएको छ अगाडि पछाडि उसका सबै कुराहरू चिन्नेले राम्रैसँग चिनेका छन्। राजनीतिक दलले पनि प्रयोग गरेको छ, उसले राजनीतिक दललाई नै प्रयोग गरेको छ। राजनीतिक दलले पटक पटक विभिन्न पार्टीबाट कारवाही गर्दै लात हान्दै निकाल्दै गरे दृष्टान्तहरू पनि तपाईँहरूले हेरेको छ। हिजो राजसभाबाट कारवाही भोगिसकेको मान्छे हामी ठगहरूको पार्टीमा बस्दैनौँ भनेर पत्रकार सम्मेलन गर्ने व्यक्ति त्यही थियो। 1 मिलियन प्लस भ्यू त तपाईँहरूले त्यसमा देखाएको थियो।
उहाँ विभिन्न पार्टी आबद्ध हो मान्छे, चार्दै हिँड्ने।
मलाई फसाउँदाखेरि एमाले प्रयोग गर्यो, भीमरावले सक्रिय भूमिका निभाइदिनु भयो, धरनै बसेर यसलाई सिद्ध्याउनुपर्छ भन्नुभएछ पृष्ठभूमिमा जानकारी आउँदाखेरि।
के उहाँ के हुनुहुन्थ्यो त्यति बेला?
गृहमन्त्री नै तपाईँको यसलाई जसरी पनि सिद्ध्याउनुपर्छ भनेर लागेपछि त एउटा आम नागरिक बाँच्ने कुरा आउँदैन होइन। मैले अस्ति तपाईँले मलाई भन्नुभएको थियो प्रोफाइल छैन, मेरो प्रोफाइल छैन सर। मेरो प्रोफाइल यो हो कि मैले विकृति विसङ्गति वितण्डा अपराधी तन्त्रको विरुद्ध सुरुदेखि जहाँ गलत छ त्यहाँ विरोध गर्छु। विरोध
तर तपाईँलाई पनि गुन्डागर्दीको आरोप लाउँदो रहेछ नि त मान्छेले।
अब हेर्नुहोस् तपाईँले, मैले अस्ति तपाईँलाई भने अस्तिको अन्तर्वार्तामा मैले एक थप्पड कसैलाई हिर्काएको रेकर्ड दिन्छ भने
त्यो तपाईँको अन्तर्वार्तादेखि तल मान्छे गुन्डागर्दीमै सामेल भए मान्छे भनेर पनि लेखे कि।
छैन सर, कहाँ छ त्यहाँ कमेन्टमा छैन नि त्यस्तो कुराहरू, मैले हेरेको छु।
हजुर,
यो मान्छेले बोलेको कुरा प्रष्ट भएन भनेर भने मैले फुल तपाईँको लिङ्क चाहिँ त्यहाँ पोस्ट गरिदिएँ।
त्यस पछाडिको कमेन्टहरू हेर्नुहोस् न, ती छ, तपाईँ हेर्न सक्नुहुन्छ पुरानो अङ्कमा। आजसम्म कोही माइकेलाल छैन सर। राम कार्की तैँले यहाँनिर अन्याय गरिस्, तैँले अपराध गरेर यसको यो खाइस्, बेइमानीको कमाइको एक थोपा पानी मेरो मुखमा परेको छैन। मैले गुण गर्दा अवगुण आए लाग्छ, मैले जस पाउने काम गर्दाखेरि अपजस आए लाग्छ। गल्ती एउटाले गर्छ, अपराध एउटाले गर्छ, उद्धार गर्दाखेरि गद्दारको पदवी मलाई मिल्छ। यो मेरो नसिबै होला सर। यो मैले अघिल्लोपल्ट नि भने, मुख जोडेर सास हालेर बेहोस भएको मान्छे बचाएर उद्धार गर्दाखेरि त्यही मान्छे चाहिँ विपक्षीको पक्षबाट आयो, त्यसको परिवारै आयो विपक्षीकोबाट, जसलाई मैले उसको दादागिरी समाप्त गर्नको लागि गाली गरेर लफडा गरेर उसँग विरोधाभास आफैले उत्पन्न गरेको थिएँ। त्यो मान्छे भाइ के गरिसक्यो, के सहयोग चाहियो भन्दै आएको थिएँ। मैले अघिल्लो अङ्कमा हजुरलाई भनेको थिएँ, कोहीसँग छैन सर। मैले किर्तिपुर नगरपालिकामा ल्याप्चे ठोकेर बोधार्थ प्रहरीविद किर्तिपुरलाई लेखेर मेरो विरुद्ध कोही कसैसँग केही उजुरी छ भने 35 दिनभित्र सबै वडा कार्यालयमा परिपत्र गरेर उजुरी सङ्कलन गरी तपाईँ नै निर्णय गरेर कारवाही गर्नुहोस् भनेर ल्याप्चे ठोकेर निवेदन दिएको छु सर। यसको कपी यहीँ होला कतै, म आवश्यक पर्छ भने दिन सक्छु। कोही कसैको केही छैन सर। म अहिले तपाईँको 7 वर्ष जेल बसेर आएको मान्छे हो सर। म निर्दोष मान्छे हो।
निर्दोष भएर।
जेलमा पनि मैले तहल्का पिटाएको छु, के स्वाभिमानको लडाइँ लड्न पाइँदैन? मैले त यो पनि भनेको छु सर, जेलबाट मैले त्यतिखेर पनि सामान्यहरूलाई पत्र ल्याएको थिएँ, पैसैको कारणले, पैसैको माध्यमबाट, पैसैको लागि दम्पतिहरूले एकअर्कालाई बेइमानी गरेर जन्मेका नाजायज उपजहरू आज हालिमुहालीको कुर्सीमा आसीन भएको हुँदा म जस्तो निर्दोष बन्दीले यस्तो दुःखद निवेदन पेस गर्नु पर्यो भन्ने बेहोरामै उल्लेख गरेर मैले पठाएको छु। गयो गएन मलाई थाहा छैन, जेलर कहाँ पुऱ्यायो पुऱ्याएनन् मलाई थाहा छैन, सम्बन्धित निकायमा पुग्यो पुगेन थाहा छैन। मलाई एउटा चिरकोटोमा चाहिँ पठाइदिएछ भने दर्ता नम्बर दिन्थ्यो, म त्यसैमा चित्त बुझाएर बस्नु पऱ्यो।
तर मैले बिर्सेँ होला, दर्शकले पनि बिर्सिनु भयो होला, राजु खत्रीले तपाईँसँग बदला लिनुपर्ने कारण के त? त्यो बेला पनि कुरा भएको थियो, भित्ताभरि रगत छिरेको कुरा पनि तपाईँले गर्नुभएको थियो, त्यो कुखुरा रगत थियो, रङ थियो अथवा के थियो,
अनि उसको र मेरो पारिवारिक उसमै भन्दैन सर, उसको हाम्रो परिवारको बच्चादेखि यस्तो किन उसको बुवाको र मेरो बुवाको हातहालालै झगडा भएको थियो, हातहालालै झगडा भएको थियो।
त्यो त तपाईँले पहिला पनि भन्नुभयो।
मेरो बुवा त्यो खानदानी बदला हो त्यो।
त्यति बदला लिनको लागि हो यो सबै कुरा।
अनि अर्को के भयो भने पारिवारिक पृष्ठभूमिमा आर्थिक स्थितिमा हामी कमजोर थियौँ।
पछि लेभल
जब मैले कमाएँ हामी माथि गयौँ। अहिले पनि हामी सानसँगै हिँडेका छौँ। हो मेरोसँग क्यास छैन, प्रोपर्टी छ, अहिले पनि 8-10 करोडको जग्गा जमिन मसँग छ सर, मसँग क्यास जिरो छ। भोलि बच्चा भर्ना गर्नुपर्छ, क्यासै छैन। अहिले पनि म दिनभर दौडधुप गरेर स्कलरसिप व्यवस्था गर्दैन, भोलि एडमिसन गर्नुपर्छ, बरु फिर्तै गरौँला भने विभिन्न संस्था गएँ। प्रक्रियामा स्कलरसिप मैले पाएको छु सर, होइन, प्रक्रियामा पाएको छु, तर भोलि छैन क्या। अब के छ उपाय? जे छ त्यही व्यवस्था गरौँला। मैले नसके नि उपरवालाले त सक्छ नि सर, उसले कुनै बाटो खोल्देला।
भनेपछि त्यो तपाईँहरूको पारिवारिक टसल अथवा छिमेकीको टसल चाहिँ अहिले चाहिँ गुन्डागर्दीकै तहमा पुग्यो है।
गुन्डागर्दी के त म पुग्यो। जग्गा विवाद भने नि सर मैले, होइन, मैले जुन जग्गामा भाइहरूलाई प्रफिट हुने थियो त्यो चाहिँ कुलेश्वरका जसमन मधुर नामका त्यतिखेरका गुन्डा पुलिसको इन्काउन्टर लिस्टमै परेका, क्रिमिनल लिस्ट जारी गरेका थियो नि, हो त्यसमै परेका गुन्डाहरूलाई लिएर गएर जग्गा धनीलाई पिस्तोल देखाएर यहाँ गरेर खोसेरै लियो, खायो, 2-2.5 करोड प्रफिट लग्यो उनीहरूले त्यो जग्गाबाट।
गुन्डागर्दी कसले?
मलाई थाहै थिएन त्यो मसँग सरकार भएको विषय थिएन, मेरो भाइहरूको काम थियो। भाइहरूलाई उठाएर मेट्रो कोलोनीमा किडन्याप गरेर थन्क्याइसकेपछि बल्ल मलाई जानकारी भयो त्यो विषयमा। भाइहरूलाई किडन्याप गरिसकेपछि सहयोग गर्नु पऱ्यो, मैले गरेँ सर मेरो भाइहरूलाई।
तपाईँको आफ्नै भाइहरू हो? अहिले कहाँ हुनुहुन्छ उहाँहरू?
त्यसपछि एउटा दुइटै भाइहरू यहाँ छन्, एउटा किताब व्यवसाय गर्छ, एउटा लेखापढी गर्छ। बेरोजगार त मै भएँ सर, म त जेल रिटर्न मान्छे, काम गर्नै सक्दैन। मैले अस्ति तपाईँको ब्याङ्कहरूदेखि सरकारसम्म धाएँ होइन, दुई चारजना मान्छेहरूसँग। भने मेरो एउटा भाइ मित्र, हितैषी मित्र छ, उसले चाहिँ फोहोर मैलाको व्यवस्थापनको काम गराउन भन्यो। योजना ठुलो छ सर। त्यो फोहोर मैलाको योजनामा काठमाडौँ मात्रै होइन, नेपाल अधिराज्यको फोहोर हामीलाई ढलसहित है सर, ढलसहित हामीलाई दिने हो भने त्यसबाट हामी LNG, CNG, gas, petrol, diesel, त्यसपछि कार्बन फाइबरसम्मको अनि मल, झोलमल र कम्पोस्ट मल पनि निस्केला, कबाडी सामान त्यत्तिकै निस्किहाल्छ। त्यो सबै हामी चाहिँ उठाइदिन्छौँ। यो जिरो वेस्ट जिरो पल्युसन हामी यसलाई म्यानेजमेन्ट गर्छौँ। हामीलाई देऊ
यो फरक प्रसङ्गको कुरा भयो। अब तपाईँको विषयमा जाउँ न।
भने
जस्तो तपाईँले शान्ति सुरक्षाको माग गरेर पनि सरकारमा तपाईँले निवेदन दिनुभयो है, अहिले के छ शान्ति सुरक्षाको अवस्था?
शान्ति सुरक्षा सर,
तपाईँ अहिले सुरक्षित हुनुहुन्छ? तपाईँमाथि
मैले अस्ति डिसी साहबसँग भेट भएको थियो। डिसी साहबलाई पनि मैले स्पष्टै भने हो, तपाईँलाई के गरौँ, को पुलिस पठाइदिउँ भन्नुभयो। सर एउटा कुरा राखौँ, कुकुर पालेर शेरको सुरक्षा भन्नु, हुन्छ? हुँदैन नि सर।
प्रहरीमाथि विश्वास छैन तपाईँलाई?
म यो प्रसङ्गमा यहाँ पेपरसहित कहिले कुरा गरौँला। मैले यो कुराहरू तपाईँको तत्कालीन अवस्थामा लालध्वज नेमाङले मलाई ल्यायो भनेको थिएँ नि, त्यतिखेर ओएसएल दिएको थिएँ क्या, मजदुर ओएसएल, कुकुर पालेर शेरको सुरक्षा हुन्न सर, होइन? मैले गुन्द्रुक भात खाने, म मासु भात खुवाएर पाल्न सक्दिनँ, तपाईँको तपाईँ राख्नुहोस् भने। अस्ति उहाँले त्यही भन्नुभयो, मलाई चाहिँदैन, म पर्सनली लिएर पनि हिँड्नु पर्दैन, मलाई जहाँ जतिखेर आवश्यक पर्छ 1 मिनटभित्र पुलिस चाहिन्छ भने सर मैले। त्यसपछि उहाँले 1 मिनट होइन 10 मिनटभित्र आइपुग्छ सर, ढुक्क हुनुहोस्, हाम्रो पर्सनल नम्बर यो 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 हो, हाम्रो 100मा कल गर्दाखेरि जहाँ जतिखेर रिले हुन्छ 10 मिनटभित्र भ्यालीका कुनै पनि ठाउँमा हामी पुग्ने गरी हामी सक्रिय छौँ, तपाईँ ढुक्क हुनुहोस्, तर आफू चाहिँ अलिकति सतर्क भएर हिँड्नुहोस् भन्नुभयो। त्यति भए धन्यवाद
अझै तपाईँमाथि सुरक्षा थ्रेट छ?
भइहाल्छ नि सर। अब तपाईँको हेर्नुहोस्, मैले उजुरी दिएको छु, कसलाई दिएको छु, राजु खत्री एउटा त पात्र हो सर, राजु खत्री
तपाईँको अहिलेको माग चाहिँ खास के हो? जस्तो तपाईँले 2080 साल 11/6 मा चाहिँ यो सङ्घीय संसदमा यो निवेदन दिनु,
म यसलाई पढ्छु सर, यसमा विरुद्धमै तपाईँको मुद्दाको जिस्ट र मेरो माग स्पष्ट हुन्छ कानुनी भाषा।
तपाईँ जेलबाट छुटिसकेपछिको निवेदन हो यो, होइन?
जेलमा 2073 साल माघ 5 गते म छुटेर आएँ।
त्यसपछि त सक्यो त, तपाईँले छुटेर आइसकेपछि त आनन्दसित बस्नुपर्ने नि, तपाईँ फेरि के खोज्न थाल्नुभयो त?
त्यसपछि तपाईँको मुद्दा फैसला भयो 2074 पुस 26 गते, वारदात पुष्टि नभएको भनेर सफाइ दियो, काल्पनिक पात्रहरूसहित सबैलाई 205 अख्तियार गरेर सफाइ दियो सर।
के आयो फैसलामा? उनीहरूलाई पनि सफाइ, तपाईँलाई पनि सफाइ।
सबै त्यहाँ जतिलाई मुछेर मेरो सहयोगी बनाएर हालेको थियो नि त्यो सबै सफाइ। अनि सम्मानित सर्वोच्च अदालतमा अहिले हुँदै हुनुहुन्छ उहाँ प्रधान न्यायाधीश माननीय प्रकाशमान सिंह श्रीमान हुनुहुन्छ, प्रकाशमान सिंह रावत, ईश्वर खतिवडा, उहाँहरूको इजलासले मलाई सफाइ दियो सर, मलाई सफाइ दियो, मलाई फसाउनु प्रयोग भएका पात्रहरूलाई पनि सफाइ दियो। 7 वर्ष थुन्यो, थुनिसकेर षड्यन्त्रकारीले त जेलमै थुनेर सिद्ध्याउनु खोजे हो नि त, उहाँको उसको अभिष्ट पुरा गर्यो। अब पनि 205 अख्तियार गरेर सबैलाई दिइसकेपछि त्यो जाहेरी झुटो थियो कि सही थियो त्यसले बोल्न सक्नु पर्थ्यो नि सर। त्यसमा दोषी को थियो, दोष के थियो त्यो यकिन गर्न सक्नु पर्थ्यो नि सर। गरेको छैन सर, त्यो फैसलामा छैन, छँदै छैन।
तपाईँले दोषी को हो भनेर तपाईँलाई दोषी चाहियो कि म दोषी हुनु पर्यो, होइन भने
कि चाहियो त चाहिएन सर, त्यो त मैले माग्ने होइन नि त सर, त्यो त फैसलाले बोल्नुपर्ने कुरा हो नि सर। यहाँ के हुन्छ भने कानुनको सही सदुपयोग हुने हो भने अब पनि 205 अख्तियार गरेर वारदात पुष्टि नभएको ठहर गरेर सफाइ दिइसकेपछि आकर्षित हुने भनेको कानुनको दफा एउटै हो, त्यो दण्ड सजायको महलको 32 त्यतिखेरको, अहिलेको दण्ड सजायको महल 18, यो देवानी संहिता फौजदारी संहिता के के आइरहेछ नि त्यसको दफा 18। यसमा चाहिँ के हुन्छ, जाहेरी झुटा ठहरे जाहेरवालालाई आधा सजाय मागदाबीको।
तपाईँले जाहेर कसले हालेको थियो?
राजु खत्रीलाई माध्यम बनाएर बन्यो माध्यम, उसको पैसा खाइसकेपछि हेर्नुहोस् है सर, म त यो आरोप लगाउँछु यो, किनभने छैन भन्यो भने मैले खाएको छैन कसैले भन्छ भने, नखाइकन गरे हो कसैले भन्छ भने गीता छोएर, कुरान छोएर, बाइबल छोएर, त्रिपिटक छोएर त यिनीहरूले जे पनि बोल्ने भए। धर्म नैतिकता चरित्र सबै बेचेर खाइसके होइन सर। अहिले पनि यिनीहरूलाई बालबच्चासँग माया छ क्या सर, बालबच्चाको टाउकोमा हात राखेर मैले बेइमानी गरेर खाएको होइन या मैले बेइमानी गरेर फसाएको होइन भन्ने
कसलाई सङ्केत गर्नुभयो? कसले फसायो तपाईँले चाहिँ?
जो आधिकारिक कुर्सीमा बसेर मुद्दा चलायो नि सर, षड्यन्त्रको कालीमाटी पुलिस फर्स्ट, त्यसलाई साथ दिने उसकै जाँड पार्टनर राम घिमिरे अहिले तपाईँको लगभग लगभग बर्खास्त गरे जस्तै गरेर राजीनामा गरेर निस्किया रहेछ।
को हो त्यो? जान पार्टनर कसको?
राजु खत्रीको
उहाँ चाहिँ पुलिसको के हुनुहुन्थ्यो?
सरकारी वकिल थियो, गोल्ड मेडलिस्ट है सर, गोल्ड मेडलिस्ट, मैले थाहा पाएँ सर, अहिले पछि जानकारी आयो। त्यसपछि उसलाई राम्रैसँग साथ दिने सिडिओ गृहमन्त्री,
को थियो त्यति बेला गृहमन्त्री?
सिडिओ लक्ष्मीप्रसाद ढकाल, गृहमन्त्री भीम रावल। कारण के भयो भने मैले अघिल्लोपल्ट भने देवकृष्ण मगर, उसको भाइ पनि त्यहाँ संलग्न छ, सानीमाको छोरा, उसले चाहिँ च्यानल फिट्दै आधिकारिक लेखेर लग्यो कि देखेर लग्यो थाहा छैन सर, त्यो उसलाई चाहिँ भीम रावललाई त्यो कुर्सीमा बसेर उसलाई बाध्य पार्नै पर्ने गरी पार्टी च्यानल प्रयोग गरेर मलाई फसायो क्या सर है। त्यसो गरिसकेपछि एउटा व्यक्ति विरुद्ध राज्य लाग्यो, म गलत थिएँ भने मलाई सिद्धाएको भयो भने मार्दिएको भने मलाई पश्चाताप हुन्थेन, मेरो आत्मशान्ति नै हुन्थ्यो, मेरो गल्ती थियो भने, कहीँ कतै थियो भने। उसकै जस्तै षड्यन्त्र गर्ने हो भने अरूलाई गरे भए हुन्थ्यो, मलाई किन थोपरियो, अरूलाई पनि गरे भए हुन्थ्यो नि। कारण के भन्छ तपाईँलाई भन्नुहोस्, षड्यन्त्र होइन भनेर कसरी भन्न सक्नुहुन्छ? मलाई खुकुरीले टाउकोमा प्रहार गर्यो भनेर उसले जाहेरी दिएछ, अनि त्यो जाहेरीलाई पुष्टि गर्नु वीर हस्पिटल गएर केस फारम गरेछ। केस फारम गर्दाखेरि कट इन्जुरी त्यो केस फारमभित्र लेखेको मसँग कागज छैन सर, कागज त्यो मुद्दाको फाइलमा छ, मुद्दाको फाइल मसँग छैन, अब झिकेर ल्याउनु पनि एक पानाको 10 रुपियाँ पर्छ, म तिर्न सक्दिनँ अहिले। अनि त्यो केस फारममा कट इन्जुरी 0.5 × 3 सेन्टिमिटर, अनि तल चाहिँ हिट बाई रड लेखेको छ सर।
खुकुरी हान्यो भनेर जाहेरी दिने मान्छेले रडले हानेर घाउ लगायो भनेर केस फारम गर्छ भने पहिलो स्टेपमा के हेर्नुहोस्, ढाँटेको कुरा त काटै मिल्दैन नि सर। दोस्रो, उसले भित्र घरभित्र आएर मलाई खुकुरी हाने भनेको छ, उसका ढोकाहरू कुनै पनि कहीँ कतै कसैले तोडफोड गरेको चोट निशान छैन सर। कोठाभित्र पस्ने ढोकामा छेस्कने लगाउने कब्जा एउटा भत्किएको पाइएको भन्ने पुलिस प्रतिवेदनमा छ। दोस्रो त्यो। अनि उसले अर्को जाहेरी के भनेको छ भने मेरो टाउकोमा खुकुरी हाने, म तुरुन्तै बेहोस भएँ, मेरो बुढीलाई नै हाने, श्रीमतीलाई नै हाने, ऊ पनि बेहोस भए, तर रगत जस्तो रातो पदार्थ अरे क्या सर त्यो प्रतिवेदनमा भनेको। घर, प्यासेज, सिरक, डसना बाहिर चारैतिर, त्यहाँबाट बाहिरबाट माथि छतमा जाने भर्याङ हुँदै छतका विभिन्न भागमा यत्र तत्र रातो पदार्थ टाटा परी बसेको पाइएको पुलिस प्रतिवेदन छ सर। बेहोस भएर घाइते मान्छे पुत्रु पुत्रु पुत्रुको उड्दै जान्छ सर, यहाँ छर्नुपर्छ, त्यहाँ छर्नुपर्छ, त्यहाँ छर्नुपर्छ, रातो पदार्थ यसले हानेको पुष्टि गर्नलाई भनेर जान्छ, हुँदैन नि सर। अब त्यो पृष्ठभूमिमा अरू विभिन्न कुराहरू छ, त्यो अब तपाईँको यो उजुरी सुनाइ होला नि है, यो त आधिकारिक हो नि त।
के भनेर दिनुभएको थियो तपाईँले चाहिँ?
यहाँ चाहिँ तपाईँको के छ भने अब निवेदक म भएँ, मैले अघिल्लोपल्ट पनि विरुद्ध पढेको थिएँ, यसपल्ट पनि म विरुद्ध पढ्छु। म व्यक्तिको नाम कतिजनाको लिनु सर, मुद्दाको फाइलमा त सबैको नाम छ नि, दस्तखत गर्ने ल्याप्स ठोक्नेहरूको होइन। भोलि त्यो व्यक्तिगत नाम लेख्दै जाँदाखेरि बाउको नाम मिलेन, थरमा रसो दीर्घ मिलेन भनेर उम्केलान्, म त्यो अवसर दिन चाहन्न सर। मैले चाहिँ त्यस कारण मुद्दाको फाइल लिएँ, मुद्दाको फाइल काठमाडौँ जिल्ला अदालत सफो नम्बर 1848/66 नोट गरेर राख्नुभयो भने चाहिँ कानुन व्यवसायीहरूले पनि सुनिरहनु भएको छ होइन। काठमाडौँ जिल्ला अदालतको सरकारी फौजदारी अभियोग नम्बर 1848/66 तथा जिल्ला प्रशासन कार्यालय सफो नम्बर 2971/66 को कथित जाहेरवाला राजु खत्री तथा निजले कृत्रिम घटनाको पृष्ठभूमिमा अन्जाम दिएको षड्यन्त्रपूर्ण अपराधलाई साथ दिने कथित सहप्रतिवादीहरूसहित झुठा कागजातहरूमा दस्तखत गर्ने सबै दस्तखतकर्ताहरू। उसको त्यो जुन प्रतिवेदन तयार गर्दासम्म जो जति प्रयोग भयो नि उसलाई साथ दिए उसको षड्यन्त्रलाई, कन्सपिरेसीलाई, ती सबैहरू चाहिँ एक नम्बरमा राखे सर। अर्को मैले भन्नु पर्दैन सर, मैले केही बोल्नु पर्दैन, मैले दिएको निवेदन र त्यहाँ अदालतमा मौजुद भएको मिसिल कागजात भिडाए पुग्छ, ती नै छ जवाब। म बहसको टेबलमा आउँदा नि म बोल्दिनँ, त्यही कागज तपाईँ पढ्नुहोस्, त्यही अनि त्यही मिसिलमा भिडाउनुहोस् भन्छु। प्रहरी प्रतिवेदनलाई नै घटना कृत्रिम नक्कली हो भन्ने प्रमाणित गरेको अवस्था विद्यमान हुँदाहुँदै प्रहरी प्रतिवेदनमा सत्यता छ सर है।
प्रतिवेदनले त्यो झुटो भनेको छ?
तपाईँको जुन खुकुरीले टाउकोमा हान्यो भन्छ, 24 इन्च खुकुरीले टाउकोमा हान्दाखेरि त राँगो ढल्छ त सर, 0.5 सेन्टिमिटरको घाउ लाग्छ, केस फारम त जोड्यो नि, भिड्यो नि होइन, होइन सर। अनि त्यही तपाईँको त्यो चोट होइन भन्ने त प्रमाणित गरेँ नि, खुकुरीले हानेको चोट होइन भन्ने प्रमाणित गरेँ नि। अर्को त्यो जुन खुकुरी बरामद गरेको छ त्यही प्रतिवेदनको कागजमा दाब चाहिँ जाहेरवालाको, उसको फलामको भाग 18 इन्च छ, दाबको भाग पनि 18 इन्च छ सर है। त्यो चाहिँ जाहेरवालाको अनि खुकुरी चाहिँ प्रतिवादीको, हेर्नुहोस् है। अनि अर्को तपाईँको जहाँ बेहोस भएर लड्यो भनेको छ त्यहाँ चाहिँ पानी पनि छैन, जहाँ केही नहुनुपर्ने त्यहाँ यत्र तत्र रातो पदार्थ छ सर। प्रतिवेदनले सबै कुराहरू स्पष्ट यो कन्सपिरेसी हो भनेर बोलेछ। अनि ठ्याक्कै त्यसको विपरीत एउटा कहानी क्या, रातको समय थियो, राम कार्कीले मान्छेहरू लिएर आए, रामकुमार कार्कीका मान्छेहरू आएर राजु खत्रीलाई खुकुरी हाने, राजु खत्री बेहोस भएर ढल्यो, राजु खत्रीलाई हस्पिटल लगिएको छ, बाँकी कुराहरू चाहिँ यहीँ छ भनेर। अनि पुलिस आएर, मेरो घरै 3 किलोमिटर पर छ सर, त्यहाँ भएको नौटङ्की
तपाईँका मान्छेहरू पनि थिए, केटाहरू पनि, तपाईँ अगाडि पछाडि होइन तपाईँ अगाडि पछाडि केटा राखेर हिँड्ने मान्छे पनि हो।
आजसम्म मेरो पछाडि को चाहिँ छ कसले देख्नु ल भन्नुहोस् त। मेरो बुढी हिँड्थे मसँग, अहिले पनि तपाईँ मेरो बुढीदेखि दोस्रो व्यक्ति भनेको मेरै गाउँ छिमेकका कोही बेला गाडी अलपत्र पर्छ नि लिफ्ट, त्यो पनि बल्खुसम्म, कालीमाटीसम्म, कुलेश्वरसम्म होला, त्यहाँभन्दा छैनन् सर। हिँड्ने मै हो एक्लै, मेरो परिवारदेखि बाहेक मसँग कोही हिँड्दैन, हिँड्दै हिँड्दैन। म डबल रोड चलाउनु गाह्रो हुन्छ मलाई, खुट्टा छोटो छ, बाइक खोक्लो छ, छैनन् सर, कोही छैन। तर मलाई सबैले चिन्छन्, मेरो एटिच्युड सबैलाई थाहा छ। म त जेल बसेँ नि त 7 वर्ष, मेरा अपराधीहरू कोहीसँग पनि चिन्जान थिएन, त्यही अपराधीसँगै बसेर भात खाइयो, गफ गरियो, चिनियो, के के गर्छस् हेरियो, कसरी गर्छस् भन्ने कुराहरू सोधियो, अनि किन गरिस् भने जेलभित्र सर तपाईँ पत्याउनुहुन्छ 80% घाँसको लागि अपराध गरेकाहरू छन्, युवाहरू छन् सर। राज्यले त्यो घाँसको लागि अपराध गर्नुपर्ने बाध्यता सिर्जना गर्ने हो। जेलमा बसेका मान्छेहरूले बाहिर बसेर अलिकति क्रिएटिभिटी देखाएर काम गर्ने अवसर राज्यले दिनु पर्दैन सर।
अब तपाईँले यो चाहिँ
अब तपाईँको यो भयो होइन। दोस्रो नम्बरमा प्रहरी प्रतिवेदनले नै घटना कृत्रिम नक्कली हो भन्ने प्रमाणित गरेको अवस्था विद्यमान हुँदाहुँदै षड्यन्त्रको योजना अनुरूप काल्पनिक पात्रहरू खडा गरी सोही काल्पनिक पात्रहरूलाई मुख्य तथा फरार अभियुक्त बनाएर झुठा मुद्दाहरू चलाउने प्रहरीहरू। यसलाई चाहिँ अब यही काल्पनिक पात्रले अर्डर गर्यो, यसलाई काल्पनिक पात्रलाई यसले काम लगायो, उनीहरूले घटना घटाए भनेर प्रहरी सञ्चारको कागजबाट खोजी गरी पाऊँ भनेर
प्रहरीहरू भनेर यहाँले कालीमाटी प्रहरीलाई,
अति पुलिसमा छ नि त प्रहरी प्रतिवेदकको नामहरू सबै छन् सर त्यहाँ, कालीमाटी प्रहरीहरू फर्स्ट फेजमा होइन।
त्यही त कालीमाटीको प्रहरी त
अनि सोही अनुरूप अभियोग पत्र बनाउन लगाउने तथा बनाउने वकिल सरकारी वकिलहरू। यहाँ के छ भने मैले सर्वोच्चमा चढाएको निवेदनमै प्रश्न गरेको छु होइन, उसको कानुन व्यवसायी घनप्रसाद गौतम भन्ने कन्सपिरेसीको रचनाकार, अनि त्यो राजु खत्री कानुन व्यवसायी, अनि त्यो पात्रहरूलाई तालिम दिने होइन।
राजु खत्री कानुन व्यवसायी
अब वकिलले भन्ला म त कानुन व्यवसायी हो, मेरो पेसा हो, मैले चाहिँ वकालत गर्न पाउँछु भनेर होइन नि सर। अपराधको हिस्सा खाएर वकालत गर्ने वकिल पनि अपराधी नै हो सर। जानी जानी यो अपराध हो भन्ने थाहा पायो, पाउँछ, कानुनले दिएको छ होइन।
होइन, वकिलले त पायो नि त,
तर त्यो जानी जानी यो गर, यो बोल, यो डकुमेन्ट जुटा, यसरी गर, यसरी षड्यन्त्रलाई अन्जाम दे भन्छ कसैले भने मिसिलले भन्छ नि सर, ऊ त त्यो यति छ कि जहाँ चाहिँ तपाईँको लिसो टाँसियो भन्छ नि, त्यसै गरी अन्तिमसम्म पनि ऊ चाहिँ मलाई सिद्ध्याउनै पर्छ भन्दै यो पर्दा पछाडि पनि सक्रिय रूपमा है बोल्दैनन् के भन्ने प्रमाण त उनीहरूले बोल्दै हुन्थ्यो, बोल्दैनन् मसँग छ, कसो घरमा धाउने, कसलाई भन्न लाउने, त्यहाँसम्मका अभियोगहरू उसले गरेको छ सर।
योजना बनाउने उनी
उसको धर्म चाहिँ शनिदेवको न्यायालयले न्याय गर्ला थियो होइन, उसलाई अब कानुनले त वकालत गर्नु पाउँछु भन्छ होइन। अनि वकिलहरू सोही अभियोग पत्रलाई कपी पेस्ट गरेर फैसला नाम दिने न्यायाधीशहरू। अभियोग पत्रमा देखिन्छ भनेको छ, प्रतिवेदनको विपरीत अभियोग पत्र खडा भएको छ, त्यो अभियोग पत्रमा यो आरोप देखिन्छ भनेर लेखेको छ बुँदागत रूपमा। अनि अदालतले फैसला गर्दाखेरि त्यो रातो पदार्थ के थियो, त्यो कुखुराको रगत थियो कि त्यो मान्छेको रगत थियो कि त्यो घाइतेकै थियो कि अरू कसैको थियो कि होइन, रङ पो थियो कि, फरेन्सिक टेस्ट गरेर पुष्टि गर्नुपर्छ पर्दैन, गरेन सर। त्यो प्रयोग भएको हतियारमा फिङ्गरप्रिन्ट हुन्छ नि, कसको थियो त्यो पनि उसले चाहिँ परीक्षण गर्न
के को आधारमा फैसला गर्यो त?
हचुवाको भरमा सर। म न्यायाधीश हो, मैले कानुनले अदालतको विष्णु कोइरालाले फैसला गरेर त त्योभन्दा अगाडि पनि धेरै छन् सर, सबका सब खाएका छन् चुतियाहरूले, छैन भनेर बोल्नु न सर, मैले आरोप लगाएँ, पुष्टि गर्ने मसँग आधार छैन, परिवेशले देखाउँछ सर।
को न्यायाधीशले गर्नुभएको थियो? तर मान्य न्यायाधीशहरूमाथि त यसरी प्रश्न उठाउन अलि नमिल्ला नि।
लेख्दाखेरि विधिसम्मत कुराहरू लेख्नु पऱ्यो नि सर, कानुन तथ्य प्रमाणलाई कसरी न्याय पाउनु, कसरी मैले न्याय पाएँ सर?
न्याय त पाउनुभयो नि, तपाईँ 7 वर्ष 8 वर्षमा जेल त बस्न पऱ्यो नि, निर्दोष साबित भएर त छुट्नुभयो।
निर्दोष हुनु न्याय हो सर, निर्दोष हुनु न्याय हो। मैले कमाउने रमाउने, अघिल्लोपल्ट पनि भनेको छु सर, मैले कमाउने रमाउने, मेरो बालबच्चाहरूको भविष्य व्यवस्थित गर्ने, उनीहरूलाई भरथेक गर्ने, परिवारको इच्छा पुरा गरिदिने, कमाएर गर्ने होइन, तपाईँ कमाएर परिवार पाल्नु भएको छैन, त्यो समय मेरो सिद्ध्यायो, सिद्ध्यायो सर। हिजो मसँग चिया खाने मान्छेहरू आज मैले चाहिँ बाटो खर्च माग्नुपर्छ, त्यो बनाइदियो। अघि नै अघिल्लोपल्ट पनि भनेको छु, अहिले पनि भन्दैछु, उनीहरू गाडी चलाएर हिँड्छन्, मलाई बाइक जोगाउनु मुस्किल छ होइन। अनि मलाई सबै कुराहरू चाहिँ अदालत, पुलिस, गुण्डा, अपराधी, नेता सबै मिलेर सिद्ध्याउने, 7 वर्ष थुनेर सबै सिद्ध्याएपछि तँलाई चाहिँ न्याय भयो भन्ने, त्यो न्याय दिएँ भन्नलाई यो हुनुपर्छ सर, मेरो 7 वर्ष थुनिनु पर्ने दोष के थियो एउटा त्यो छैन, अर्को त्यो कथित घटनामा दोषी को थियो त्यो पनि यकिन छैन, छैन नि सर। दोष दोषी यकिन नगरी कारण नखुलाइ गरेको फैसला मनगणन्ती तर्क छ सर त्यहाँ। भोलि म संसदमा सुनवाई हुन्छ नि सर, यो मनगणन्ती तर्क हो, यो मिसिल बाहिरको तर्क हो, यो गर्ने नहुने ऊ हो भनेर म त्यहाँ प्रश्न राखौँला सर। यो सर्वोच्च अदालतको फैसलाको विषयमा पनि बोल्नुपर्छ। त्यही भएर मैले अभियोग महाअभियोग सहित आउनुपर्ने पत्र किन सुनवाई भएन, यो त मौलिक हकको विषय हो नि सर, होइन? त्यो भएन भनेरै मैले तपाईँसँग अहिले दोस्रोपल्ट कुरा गर्दैछु। कपी पेस्ट गरी न्याय दिने न्यायाधीशहरू भने। अनि अर्को सर, पर्दा पछाडि बसेर गोजीमा यहाँ छ कानुन, आदेश हाम्रो चल्छ, हाम्रो रजाइ गर्ने हामी हो भन्ने नेताहरू छ नि सर। यो त उहाँहरूले बोल्नुपर्छ कि म असक्षम छु, नेताको फला असक्षम छु, मैले जानिनँ, मैले गलत लेखेँ भन्नु पर्यो, कि मैले लेखा सही छ, तैँले चाहिँ यसो किन चाहिँ अदालतको फैसलामा प्रश्न उठाइस् भनेर चाहिँ मलाई कारवाही गर्नु पर्यो। त्यो गर्दा नि हुन्छ सर। अवहेलना मैले अवहेलना गरेर ठहर छ भने लगाए हुन्छ। मेरो प्रत्येक सवालको म जवाफ दिन सक्छु, तर मेरो हकले विधि पद्धति ऐन कानुनले जे चाहिँ मैले पाउनुपर्छ भन्छन् ती सवालहरूको जवाफ चाहिँ उहाँहरूले पनि दिनुपर्छ सर। तपाईँ प्रधानमन्त्री हुनुभयो, रिटायर हुनुभयो, तपाईँ कार्यकालमा गरेका गल्तीहरूको जिम्मेवारी तपाईँले लिनुपर्ने नपर्ने? पऱ्यो नि सर, पर्छ नि सर।
पर्यो।
म अगाडि आउँछु सर, होइन? मैले यही निवेदन आजसम्म सुनवाई भएन। माननीय रामहरि खतिवडाज्यू राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ, उहाँसँग असाध्यै सौहार्दपूर्ण सम्बन्ध छ। मैले पटक पटक उहाँलाई सोधेँ, सर कहिले दाई भन्नुहुन्छ, कहिले म दाई भन्छु, होइन सर, यो आत्मीयता त्यहीँ भेटघाट हुँदा हुँदै नै गयो। सुनाइ गरौँ न भन्दाखेरि पख्नुहोस् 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 भन्नुहुन्छ। अनि यो गएको लगभग 15-20 दिन अगाडि चाहिँ सुनाइ हुँदैन भन्नुभयो उहाँले।
किन
तपाईँ सुनाइ हुँदैन भन्नुभयो, किन भन्दाखेरि बोल्नु भएन, होइन? अनि त्यहाँ सचिव हुनुहुन्छ सुरज कुमार दुरा, अनि उहाँलाई पनि मैले पटक पटक भनेँ, उहाँहरूले विकल्प खोज्नुभयो क्या, विकल्प खोज्नुभयो। यो धरातलमा देखियो तर प्रमाण नलाग्ने कुरा है। तपाईँले विकल्पै दिनुहुन्छ भने मलाई तपाईँहरूकै पार्टीका कोटाबाट नियुक्त भएका न्यायाधीशहरू छन्, होइन? म रिट लेख्नलाई खेताला लाउनु पर्दैन, वकिल गर्नु पर्दैन, म लेखेर ल्याउँछु, दर्ता गराइदिनुहोस्, फैसला गराइदिनुहोस्, परमादेश जारी हुन्छ, मैले न्याय पाउँछु, म कसैलाई उजुर बाजुरी गर्दिनँ, किन गर्नु पर्यो? बालबच्चा पाल्ने बाटो त्यहीँ क्षतिपूर्तिको आदेश भइहाल्छ। दुईवटा आदेश भइसक्यो सर, दुईवटा आदेश भइसक्यो।
के छन्?
कानुन बनाएर क्षतिपूर्ति दिनु सर।
कानुन बनाउन त फेरि संसदले बनाउनु पर्ला नि,
यसरी यस्तो छ सर, कानुन बनाएर कारवाही गर्न पाइन्छ? कुन चाहिँले भन्छ, कुन चाहिँ कानुन विज्ञले भन्छ, कुन चाहिँ प्रधान न्यायाधीश न्यायाधीश भएर रिटायर भएकाहरूले अथवा बालवालाले भन्छ कानुन बनाएर कारवाही गर भन्न पाइन्छ? संसारको कुन चाहिँ कानुन विज्ञले भन्छ कानुन बनाएर कारवाही गर भनेर? मेरो हकमा चाहिँ कानुन बनाएर क्षतिपूर्ति दिनुपर्ने किन मिल्दैन?
दिन मिल्दैन होला नि त। कसरी के कुन आधारमा
योभन्दा अगाडि पनि छ, 51 सालको एउटा नजिर त्यही लेखेको छ, त्यो चाहिँ ओभर कस्टडी है सर, ओभर डिटेन्सन, 3 वर्ष, त्यहाँ चाहिँ 5 वर्ष कति छ समथिङ छ होइन, मैले त्यो फैसला ल्याइनँ। उसलाई चाहिँ दिनको 300को दरले क्षतिपूर्ति भरेर बाँकीको हकमा चाहिँ कानुन बनाएर दिनु भनेको छ क्या सर।
तपाईँले चाहिँ एउटा कानुन बनाएर भने अर्को के छ?
अर्को 6 महिनाभित्र कानुनको मस्यौदा संसदमा पेस गर्नु, फैसला कार्यान्वयन निर्देशालयले नियमित अनुगमन गर्नु, पटक पटक न्यायको क्षेत्राधिकार, रिटको क्षेत्राधिकार प्रयोग गरेर न्यायको खोजीमा भौतारिने वातावरण निज न्यायिकलाई बन्द गर्न, अन्त्य गर्न राज्य गम्भीर हुनु भन्ने छ क्या सर। यस्तै भाषाहरू छ त्यहाँ।
अनि 6 महिना भनेपछि त आज त 73 सालदेखि आजसम्म आउँदा त 8 वर्ष।
73 होइन, यो आदेश जारी भएको पुस 20 गते 2080मा, यो दोस्रो एउटै विषयमा दोस्रो रिट सर लाग्छ भयो, कारण तेस्रो पनि लाग्छ, विचाराधीन पनि छ, परमादेशै मागेको।
ए,
त्यो रामहरि खतिवडा श्रीमानसँग बसेर त्यहाँ कुराकानी भइसकेपछि लेखेँ, लेखेर लगेर दिएँ। अब एक तपाईँ माथि हेर्न सर तपाईँ जायज देखिन्छ क्या सर। मलाई त प्रायःले चिन्छन् त, अब अदालतका सबैले चिन्छन्, गृह मन्त्रालयका सबैले चिन्छन्, संसदकाले अधिकांशले चिन्ने भइहाले होइन, जो जसमा ठोकियो उनीहरूले चिन्ने भइहाले, जसलाई जसलाई मैले नम्बर जुटाएर वाट्सएप गरेर पठाएको छु उनीहरूले पनि थाहा पाइहाले। यहाँ के भएर रोकियो तपाईँलाई थाहा छ सर? यो मौलिक हक हत्याको सवालमा मैले मौलिक हक पुनर्बहाली गरी पाऊँ, न्याय पाऊँ भनेर छानबिन गरेर अपराधीलाई कारवाही गरी पाऊँ भनेर चाहिँ
तपाईँले निकै जोड दिनुभएको छ मौलिक हक भनेर, के
मौलिक हक के हो तपाईँलाई थाहा छ सर? मौलिक हक भनेको तपाईँ हामी जन्मदा जति स्वतन्त्र छौँ नि, राज्यले निर्दिष्ट गरेका कानुनहरूमा बाधा नपुग्ने गरी हामीले स्वतन्त्र अधिकार, स्वतन्त्र रूपमा, सर्वोपरि रूपमा, सार्वभौम रूपमा हकभोग गर्न पाउने अधिकार हो। जस्तो तपाईँ पढ्न पाउनुहुन्छ, तपाईँ बिरामी भए उपचार गर्न पाउनुहुन्छ, तपाईँलाई अन्याय भए उजुरी गर्न पाउनुहुन्छ, सम्बन्धित ठाउँले गर्ने व्यवस्था राज्यले गर्नुपर्छ, तपाईँसँग हिन्डुल गर्न पाउनुहुन्छ, पेसा व्यवसाय गर्न पाउनुहुन्छ, तपाईँलाई न्याय पाउने अधिकार छ, समान अधिकार छ। उसलाई दिए मलाई दिएन भन्ने किन भन्ने? त्यो भन्दाखेरि होइन उसलाई बराबर उसलाई पनि दिनुपर्छ भने नेपाली नागरिकलाई समान हक छैन सर। नेपालको संविधानको प्रस्तावनामा सार्वभौम अधिकार जनतामा निहित छ भनेको छ सर। भाग 3 मा यति लामो पृष्ठ छ, त्यहाँ धेरै बुँदाहरू छन्, मौलिक हक राखिदिएछ। यो मौलिक हक भनेको संसारको कुनै पनि व्यवस्थाले नागरिकबाट खोस्न नमिल्ने अकाट्य अधिकार हो। यो मौलिक हक रक्षा गरेर सार्वभौमिक अधिकार प्रदान गरेर जनतामा सुशासन स्थापित गर्नको लागि संविधानले राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायत तल कारिन्दा कार्यालय सहायक हुन्छ नि सर, सम्मका पदहरू सिर्जना गरे क्या सर। अहिले के भयो भने जनताका मौलिक अधिकार, जनताका सार्वभौमिक अधिकार, जनताका मानव अधिकार, नागरिक अधिकार यी गए भाडमा सर। हामी सेवकको कुर्सीमा बसेका मान्छे, हामी नै मालिक हौँ, हामीले जे भन्यो त्यही हुनुपर्छ। मसँग 10-20 जना गुन्डा छ, 200-400 गुन्डा कार्यकर्ता छन्, 2-4 लाख भोटरहरू छन्, म त हो नि यो देशको राजा।
पिर्के सलामी खाने छोटे राजाहरू भए, जसलाई आफ्नो पद सेवाको हो भन्ने भावना नै ज्ञात भएन क्या सर। यसको कारण के भयो भने हामी सार्वभौम अधिकार मौलिक हक सम्पन्न नागरिक पनि त्यही उसँग बल छ, पैसा छ, पहुँच छ होइन, उसैको चाकडी गर्दा आफू सेवा लिन थाल्यो क्या सर। हामीले मौलिक हक बिर्स्यौँ। एकपल्ट म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई संविधान एउटा किनेर हुन्छ, खोजेर हुन्छ, मौलिक हक एकपल्ट पल्टाएर हेर्नुहोस् तपाईँसँग कति अधिकार छ भन्ने कुरा। म आज बोल्न सकेको छु नि सर, त्यसैमा टेकेर बोलेको छु। यो त यत्रो असीमित अधिकार रहेछ नि त।
तर यत्रो अधिकार हुँदा हुँदैन खै राज्य व्यवस्था समितिले तपाईँको सुनवाई गर्दैन, नहुने भनेर रामहरि खतिवडाले भने भनेर तपाईँले भनिरहनु भएको छ। अनि तपाईँले अर्को निवेदन पेश गर्नुभएको छ अस्ति 24 गतेको दिन। अब के त
मैले एउटा अब यसमा तपाईँको सूचना जानकारी माग गरेर 5 महिना 24 गते सङ्घीय संसद सचिवालयमा एउटा निवेदन चढाएँ सर। यो यहाँ देखाउनु पर्ला होइन, यो होइन, यसको दर्ता नम्बर 222 छ, मिति 2081 5/24 छ, अस्ति 24 को हो। यो चाहिँ सङ्घीय संसद सचिवालयमा चढाएको निवेदन। मैले राज्य व्यवस्थामा दिएको होइन है सर, राज्य व्यवस्था सङ्घीय संसद सचिवालयको एउटा निकाय हो। सङ्घीय संसद सचिवालय सभामुखको मातहतमा चल्छ।
तपाईँले किन सुनवाई भएन भनेर उहाँलाई सूचना माग्नुभयो?
मैले पहिला निवेदन पनि उहाँलाई दिए हो, उहाँले चाहिँ राज्य व्यवस्था समितिले हेर्नु तिम्रो क्षेत्राधिकारभित्र पर्छ भनेर पठाउनु भयो। तोकाधीशले त्यही भन्यो। राज्य व्यवस्था समितिले हेरेन। कारण के भने कारवाही गर्दै जाँदा उहाँहरूकै आफन्त आफ्नै पार्टीका कार्यकर्ता कारिन्दाहरू पनि पर्छन् क्या सर।
काङ्ग्रेस पनि पर्छ।
काङ्ग्रेस एमाले माओवादी जो पनि पर्न सक्छन्। अपराधी काङ्ग्रेस हुन्छ हुँदैन, काङ्ग्रेस एमाले माओवादी पर्दैन, अपराधी पर्छ।
अनि तपाईँले पहिला सुरुमा भन्नुभएको थियो नि एमालेको संरक्षण थियो राजु खत्रीलाई भनेपछि एमाले जोगायो होला।
हो हो। त्यसपछिल्लो त अब तपाईँको अहिले त त्यतिखेर पुलिस को
त्यसपछि उनी के भए? पहिला भीमरावलको संरक्षणमा तपाईँमाथि फसाए,
मलाई फसायो, मलाई फसाएपछि मलाई रामकुमार कार्की यस्तो बोल्न सक्ने, कहीँ चाहिँ नदब्ने, गल्ती नगर्ने मान्छेलाई मैले फसाएँ भने त ऊ त हिरो भयो नि त। मेरो त परिचय ढिट छ, घमण्डी छ भन्छन् क्या सर। किन म जायज कुरा बोल्छु, जायज कुरा नाजायज परिवेशमा पच्दैन नि। अङ्गुर अमिलो हुन्छ, टिप्न नसकेपछि त हुन्छ नि त सर, होइन? राम कार्की अङ्गुर हो, तर टिप्न नसक्नेहरूले, बुझ्न नसक्नेहरूले अमिलो छ भने क्या, यति मात्रै हो। मैले दुःख पाउनु पर्ने कारण यही हो। यत्रो बोल्न सक्ने, यत्रो गर्न सक्ने, जहाँ पनि पुग्न सक्ने मान्छे यसलाई त फसायो भनेपछि ऊ त हिरो भयो नि त। अनि ऊ चाहिँ तपाईँको तरुण दलको सदस्यता लिएर काङ्ग्रेस, नेपाली काङ्ग्रेसमा छिर्यो क्या सर, मलाई जेल हालेपछि।
तपाईँलाई जेल हालेपछि
अनि उसको मित्र मधु श्रेष्ठ, त्यतिखेर तपाईँको पुलिसको त्यो गुन्डाहरूको लिस्ट जारी गर्दा परेको मान्छे हो। ऊ चाहिँ अहिले नेपाली काङ्ग्रेसको अहिले बालमा मैले सुनेको भेटेको छैन है सर, म उनीहरूको च्यानल कसैसँग टच भएको छैन, जानकारी त आउँछ नि सर, शब्दको आवाजको उसको त माध्यम हुँदैन नि। अहिले चाहिँ धादिङबाट नेपाली काङ्ग्रेसको सभासद छ अरे प्रदेशमा, अब उसले तानेर नेपाली काङ्ग्रेसमा लग्यो। अनि हाम्रो राजन केसी, मैले जसलाई अहिले पछिल्लो निवेदन बोधार्थ पनि पठाएको छु, अनि उहाँकै सानिध्यबाट क्षेत्रीय सचिव पनि भयो, निर्वाचित क्षेत्रीय सचिव भयो, लबिङ उहाँकै थियो भयो।
त्यहाँ हामी जाउँला राजु खत्री।
अनि उहाँले चुनाव जितिसकेपछि म त जेलमा भए पनि टिभी त हेर्नु पाइन्छ नि सर त्यहाँनिर, थाहा छ है हजुरलाई, सबभन्दा नजिकबाट राजन केसी जिन्दाबाद भन्ने उयो थियो क्या। किनभने जसलाई परिचय दिनु छ, जो हाइलाइट हुनु छ, जसले फाइदा लिनु छ, जसले अवसर खोज्नु छ, ऊ त अगाडि लाग्छ नि त, चाकडीमा नमरेको हुन्छ नि त।
अनि त्यसपछि फेरि उनी त
अनि त्यस पछाडि तपाईँको त्यो राजन दाइ जित्नुभयो। राजन केसीलाई म श्रद्धेय दाजु नै मान्छु होइन, उहाँले मेरो आमाको आसोचमा नै आएर तिमीहरूले बनाइदिएको धरातलमा म आज मन्त्री भएको छु, मलाई बाइपास गर्ने भएन, म अभिभावकै हो, क्षेत्रको हिसाबले पनि उमेरको हिसाबले पनि सबै हिसाबमा भन्नुभयो उहाँले। म उहाँलाई अति श्रद्धा गर्छु होइन, मैले अभिभावकै रूपमा मान्छु उहाँलाई, चाहे उहाँले राम्रो सोच्नुहोस् चाहे नराम्रो सोच्नुहोस्, चाहे गुण गरे हुनुहोस् चाहे अवगुण गरे हुनुहोस्, किनभने हिसाब त माथिबाट नै हुन्छ नि, मैले त के भन्नु होइन, मलाई जस्तो व्यवहार गरेर देख्छु मैले त्यही भन्छु उहाँलाई, मेरो अभिभावकै हो उहाँ, अहिले पनि म मान्छु। हिजो पनि भेटेको थिएँ सर, यही छानबिनकै सम्बन्धमा मैले तपाईँलाई पनि पत्र पठाएको छु भने जानकारी गराउन गएको थिएँ मैले गराएर आएको छु, घरमै भेटेर सबैलाई गरेको छु मैले, कार्यालय घर सबैमा व्यक्तिगत रूपमा। हिजो पनि भेटेर आशीर्वाद लिएरै आएको हो म। अनि तपाईँको उसले गरेका कर्तुतहरू, ऊ त सही मान्छे त होइन नि त, एमालेलाई त युज गर्यो, एमालेका नेताहरू त आज मैले आरोप लाउँदाखेरि जवाफविहीन भएर बस्नु परेको छ नि त, उहाँहरूलाई सुनाइ नगर्नकै लागि रामहरि खतिवडाले अगाडि नबढाए नि हुनसक्छ होइन। हिजो
अनि काङ्ग्रेसपछि त उनी फेरि रासपा हाम फालेछन् नि त।
होइन त्यहाँ बसेर उसले जुन व्यवहारहरू देखायो नि सर, सायद राजन केसी लगायत अरू पार्टीका पदाधिकारीहरू पनि छन् ऊभन्दा माथि, उसलाई मन परेन होला, त्यहाँबाट उछिट्यो सर। त्यो उछिटिसकेपछि त्यो क्षेत्र नम्बर 10 को सचिव पद भजाएर राजसपाले पार्टी पुनर्गठन गर्दाखेरि 9 नम्बर क्षेत्रको प्रतिनिधि भएछ। मलाई एउटा केटोले भिडियो देखाएको थियो सम्बोधन गरेको प्रवेशको। अनि त्यसको 4-5 महिना पछाडि त त्यो राजु खत्री कारवाहीमा पऱ्यो भनेर फेरि अर्कोले भन्यो क्या। अनि अचानक देखियो तपाईँको पत्रकार सम्मेलन गरेर ठगहरूको पार्टी, ठग्यो होला ठगेन होला, अब त्यहाँ छानबिन समितिले निर्णय गर्ने कुरा हो सर। त्यहाँ पनि अगाडि कारवाही भोगिसकेपछि पछाडि पत्रकार सम्मेलन गरेर चोखिएर चाहिँ
भने सबै पार्टी चार्दै हिँडेका उनलाई कसले जोगा त भने के?
अब होइन, उसँग एउटा सर्कल छ सर, गुन्डा प्रोफेसनल। अब मैले अब गुन्डा नभनौँ, अब पुलिसले गुन्डाको लेभलमा लगाउला नलगाउला होइन, प्रोफेसनल्ली गलत व्यक्तिहरू क्या, त्यसको एउटा झुन्डै छ उसँग।
आज पनि
आजै पनि छ, हिजो पनि थियो, आज पनि छ, त्यो जे सधैँभरि रहिरहन्छ उसँग। किनभने 10-12 जनाले हिँड्नै सक्दैन रे, देखाएको छैन मैले। उसो त भन्छन् केटाहरूले, ए फलाना ठाउँमा आएको थियो नि, 10-12 जना लिएर यो लिएर आएको थियो, ऊ लिएर आएको थियो भन्छन् होइन। अनि त्यस्ता मान्छेहरूको ग्रुपमा अब मसँग 100 जना छ, मसँग 500 जना छ भनेपछि त पार्टीले पनि त तपाईँको यत्रो टिका लगाएर माला लगाएर प्रवेश गराउनु भयो नि त होइन। राम कार्कीसँग स्वाभिमान छ, यो बोल्छ, यसले चाहिँ सत्यको लडाइँ लडिरहेछ। आज पनि सम्पूर्ण शक्तिहरू एक हुँदा यो सास र शरीर भएको मान्छे, आज म यहाँ प्रश्न गर्न आइरहेको छु नि सर, यो व्यवस्थामा तपाईँ, म अब विषयवस्तुमा डिटेलली थरोली प्रवेश गरेर भन्छु। मैले अस्ति प्रधान न्यायाधीश, प्रधानमन्त्री, सभामुख, गृहमन्त्री, राष्ट्रिय मानव अधिकार आयोगका आयुक्त, किर्तिपुर नगरपालिकाका न्यायिक समिति, 6 नम्बर वडा कार्यालय, अनि हाम्रो क्षेत्रको क्षेत्रीय प्रतिनिधि राजेन्द्र केसी, अनि त्यसपछि सिआइबी बोधार्थ कार्यान्वयनार्थ निवेदनसहित सबैलाई।
के लेख्नु भएको छ? निवेदनको आशय के छ सुनाइदिनु सक्नु?
त्यसमा यति नै छ सर, यो मोबाइलमा छ होइन।
तपाईँ पढेर सुनाइदिनु न।
यसमा चाहिँ मैले श्रीमान सम्माननीय प्रधानमन्त्रीज्यूहरू विक्रम सम्वत 2066 देखि हालसम्मका सबै, श्रीमान सम्माननीय प्रधान न्यायाधीशज्यूहरू विक्रम सम्वत 2066 सालदेखि हालसम्मका सबै, अनि श्रीमान सम्माननीय सभामुखज्यू हाल बालवाला, किनभने मैले संसदमा निवेदन भर्खर पुऱ्यायो नि त सर, अगाडिकाहरूसँग त सरोकार रहेन नि, संसदमा निवेदन पुगिसकेपछि त सम्माननीय महोदय पनि हुनु पर्यो। अनि बाँकीलाई चाहिँ कार्यान्वयनार्थ भनेर पछाडि राखेको छु, अघि जति नाम लिएँ त्योभन्दा अरू पनि होला नि, छुटपुट पनि होला होइन। 9वटा निवेदन चाहिँ मैले भुलाकबाट रजिस्ट्री गरेर पठाएँ अनि फलोअप पनि गरेँ सर। प्रधानमन्त्री कार्यालयमा चाहिँ दर्ता भएर तोकको लागि माथि गएको छ भन्ने थाहा पाएँ हिजो, सभामुखज्यूले पनि पाइसक्नु भन्ने थाहा पाएँ, कानुन सल्लाहकारलाई अध्ययनको लागि दिनुभएको छ भन्ने थाहा पाएँ, गृह मन्त्रालयमा पनि पुगिसकेको रहेछ, मैले हेरेँ। आज मानव अधिकार आयोग गएर त्यो निवेदन हेरेर त्यहाँ सूचना, त्यहाँ उहाँ चाहिँ अनुसन्धान प्रमुख हुनुहुन्छ क्या, उहाँको टेबलमा राखेर बरहको कुरा बुझेर आएँ होइन। किर्तिपुरमा त आउँदैछ भने जानकारी गराएँ, वडामा हिजो मैले बुझेँ, राजन केसीज्यूलाई हिजो मैले जानकारी गराएँ। अब बाँकी सिआइबी छ है, उहाँले उसले बोलाउला नि त मलाई।
तपाईँको कुरा के हो अब त्यहाँ तपाईँले गरेको जानकारी चाहिँ के, तपाईँको माग चाहिँ के हो? राज्य व्यवस्था समितिमा पनि सूचना माग्नुभयो, तपाईँको जिस्ट कुरा भन्नु त ठ्याक्कै के हुनु पर्यो तपाईँलाई?
मेरो निवेदन किन सुनवाई भएन?
निवेदनमा के छ?
निवेदनमा अपराधीहरूलाई कारवाही गरौँ, दोष दोषी यकिन गरी अपराधीहरूलाई कारवाही गरौँ भन्ने छ। कारवाही हुनु पऱ्यो नि सर। यसमा मेरो माग चाहिँ के छ भने सर्वोच्चका फैसला गर्ने न्यायाधीशदेखि जाहेर दिने जाहेरवालासम्म जो जति छन् नि सबै छन्। एउटा सिङ्गो तपाईँको विकृति विसङ्गति वितण्डाको जरो भनौँ न, root to top, root to top sir.
पहाड छ।
मेरो निवेदन सुनवाई गर्दा विकृतिका समूल नष्टै हुन्छ सर, अर्को फेरि पलाउन सक्ने अवस्थै रहँदैन। अस्तिको अन्तर्वार्तामा मैले त कैँची चलाएको छु भनेको थिएँ नि सर, होइन? आज सम्माननीय महोदयहरूलाई तपाईँहरू 66 सालदेखि हालसम्म, म जेल परे मिति 66 साल हो नि त सर, मैले त्योसम्म त मेरो अधिकार छ नि सोध्ने। तपाईँ प्रधान न्यायाधीशको कुर्सीमा बस्नुभयो, तपाईँ प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो र हाल अहिले बाल सभामुखको कुर्सीमा बस्नु भएको छ। यो कार्यकालमा त मैले अपराधी तन्त्रै बराबरको यातना भोगेको छु सर। किनभने एउटा अपराधीले षड्यन्त्र रच्छ, अनि पुलिसले नक्कली घटनाको आधारमा झुटा जाहेरी लिन्छ, अनि त्यही नक्कली घटनाकै आधारमा त्यो षड्यन्त्रलाई वैधानिकता प्रदान गर्न सरकारी वकिलले अभियोग बनाउँछ, अनि अदालतले त्यसैमा लालमोहर लाउँछ आँखा चिम्लेर सर। त्यो पनि तथ्य प्रमाणको विश्लेषण गरेर होइन, आवश्यक वैज्ञानिक परीक्षण गरेर होइन, कानुनसँग भिडाएर होइन, प्रहरी प्रतिवेदनमा भएका सत्यहरूलाई झ्याप्पै दबाएर सर, झ्याप्पै दबाएर अभियोगपत्रमा रचिएका कानुन त्यो कहानीहरूलाई ठहरियो लेखेर अदालतको, सम्मानित अदालतको गरिमामय लेटर प्याड जसमा लेखिएका शब्दहरूले मात्रै होइन, सम्मान पाउने मात्रै होइन, प्रत्येक नागरिकले न्याय पाएको अनुभूति हुनुपर्छ सर। त्यहाँ लेखिएका शब्दहरूले ती सबको दुरुपयोग गरेर न्यायाधीशज्यूले गर्नुभयो जुन अपराध, त्यो अपराध त त्यसको जिम्मेवारी त 66 सालदेखि हालसम्म बालवाला रहेका प्रधानमन्त्रीज्यूहरू, प्रधान न्यायाधीशज्यूहरूले लिनु पऱ्यो नि सर, परै परेन?
तपाईँले क्षतिपूर्तिको कुरा गर्नुभएको छ, पटक पटक
पख्नुहोस् पख्नुहोस् सर, उहाँहरूले जिम्मेवारी लिनुपर्छ पर्दैन आफ्नो कार्यकालको?
पर्छ पर्छ।
यही अवधिमा उहाँहरूलाई ल कानुनका कुरा थाहा थिएन अरे सर, होइन? मैले निवेदन दिएर सुनवाई गरी पाऊँ भनिसकेपछि अदालतबाट रिटायर भएका न्यायाधीशहरू गफ चुट्ने ठाउँ पाएको छैन नि सर। त्यहाँबाट एकपल्ट रिभ्यू गरिदिनु न के रहेछ है, जिस्टमा पठाइदिनुहोस् न, अनि हामी प्रक्रियामा जाउँला, गाइडलाइन नै भएन भन्न सकिन्थ्यो नि, कानुन छैन, जानिया छैन भने त्यो पनि गरिएन सर। मैले सुरज सरलाई, रामहरि खतिवडालाई पनि भने सर, यो कानुनी सवाल भएको हुँदा तपाईँहरूले बुझ्न सक्नुहुन्न भने एकपल्ट न्याय परिषदबाट राय मागेर गर्नुहोस् न सर, मिसिल त्यहीँ छ, न्याय परिषदले यो गर्नुपर्ने रहेछ, यो देखियो भनेर 2 मिनट 2 दिन त दिन सक्ला नि। त्यो त तपाईँको यति घाम जतिको छर्लङ्ग छ कि पल्टाउन साथ थाहा हुन्छ क्या सर, पढ्दा साथ थाहा हुन्छ। तपाईँको यो मैले विपक्षी खण्ड लेखेका जुन शब्दहरू छन् नि, त्यो शब्दहरूको ग्राभिटीले तपाईँको मुद्दा टुङ्ग्याइसकेको छ क्या सर। अब के भयो भने हिजो हाम्रै सिफारिसमा जागिर खाएकाहरू, हिजो हामीले नै तथास्तु गरेर सर्वबडा गरेकाहरू, हिजो हाम्रै झोला बोकेर तपाईँको हामीलाई सघाएकाहरू, हिजो भोलि हामीलाई आपत पर्दा सघाउनेहरू चाहिँ कारवाहीमा पर्ने भए अब हामी कसरी कारवाही गर्ने? त्यहाँ रामहरि खतिवडा मात्रै छैन नि सर, सबै पार्टीका छन्, 28 जना छन् त्यहाँ, मसँग फोन नम्बर भएकाहरू 28 जना छन्। मैले त्यो 5-7 जना हाइलाइटेड मान्छेहरूलाई मैले सम्पर्क गर्ने कोसिस गरेँ होइन। माननीय रघुजी पन्तले के भन्नुभयो भने यो त व्यक्तिगत निवेदन भयो, संसदको क्षेत्राधिकारमा कसरी पर्छ र भन्नुभयो क्या। बडा विडम्बना लाग्यो क्या सर। मौलिक हक हत्याको सवाल जहाँ चाहिँ टच गर्न मिल्दैन सर। मौलिक हकमा अवरोध सिर्जना भयो भने तपाईँले थाहा पाउनुभयो भने तत्काल तपाईँको नजिकको सरकारी निकायमा पुलिस होस्, प्रशासन होस्, अदालत होस्, खबर गरेर अवरोध हटाउनुपर्छ, मौलिक हक प्रवाह सुचारू गर्नुपर्छ। जसरी एम्बुलेन्स गुड्दाखेरि बाटो खाली हुन्छ नि सर, मौलिक हक प्रवाह त्यसै गरी हुनुपर्छ। अब राष्ट्रपति प्रधानमन्त्री बाटोमा हिँड्दाखेरि सिटी बजाएर गर्ने होइन सर, बाटो खाली गर्ने होइन, मौलिक हक प्रवाहको बाटो एम्बुलेन्स जसरी चाहिँ खुल्ला हुनुपर्छ सर, प्रवाह त्यति धारा प्रवाह हुनुपर्छ। यो मौलिक हक भनेको अकाट्य अधिकार हो सर। मैले यसलाई उठान गरेँ, यो रहेछ सर। अब सङ्घर्ष गर्दै जाँदा देश विदेशमा न्यायका क्षेत्रमा काम,
अनि किन कार्यान्वयन हुँदैन भन्नेतिर
विधिको शासन छ सर यो देशमा।
लोकतन्त्र छ त, सङ्घीयता छ, गणतन्त्र छ।
ल यहाँ हेर्नुहोस्, मैले तपाईँको अब यहाँ सवाल यहाँ छ है सर, यो मैले सूचनाको हक माग्दाखेरि लेखेको निवेदनमा प्रश्न पढ्ने है सर।
तपाईँले के लेख्नु भएको छ आशय छ?
विषय दर्ता नम्बर 1021 2080 11/6 कायम रहेको मेरो उजुरी निवेदन तत्काल सुनवाई गरी पाऊँ। उक्त निवेदन हालसम्म पनि किन सुनवाई भएन सूचना जानकारी पाऊँ, यो विषय रह्यो सर होइन। अनि यसमा महोदय भनेर मैले लेखेँ सर। उपरोक्त सम्बन्धमा संविधान, ऐन, कानुन, विधि पद्धति सबै मिचेर अपराधी तन्त्रकै आभास हुने गरी षड्यन्त्रकारी अपराधीहरूलाई राज्य र अदालत समेतले संरक्षण गरेको कारण मैले निर्दोष जेल जीवन जबरजस्ती भोग्नु पर्यो। मेरो र मेरो परिवारको समग्र जीवन नै तहस नहस ध्वस्त बनाइयो। मौलिक हकको हत्या राज्य र अदालतकै मिलेमतमा गरियो। हत्या भएको मेरो र मेरो परिवारको मौलिक हक पुनर्जीवित गरी सहज वातावरणसहित मेरो र मेरो परिवारको जीवनलाई लयमा फर्काइ पाऊँ, दोष र दोषी यकिन गरी दोषी उप तत्काल कारवाही गरी पाऊँ भनी चढाएको निवेदन हालसम्म पनि किन सुनवाई भएन, तत्काल अविलम्ब सुनवाई सम्बोधन गरी पाऊँ। मौलिक हकमा अवरोध सिर्जना भएको बन्देज लागेको जो कोहीको जानकारीमा आउँछ, तत्काल सरकारवाला निकायलाई सक्रिय गराएर अवरोध बन्देज हटाई मौलिक हक प्रवाह तुरन्त सुचारू गर्न गराउनुपर्छ। मौलिक हक कुनै पनि व्यवस्थामा नागरिकको स्वयं सिद्ध अपरिवर्तनीय अकाट्य हक हो। यसलाई संविधानले नै सुरक्षित गर्छ र विधि पद्धति र कानुनले प्रवाह गर्छ र हरेक नागरिकले निर्बाध उपभोग गर्छ। तर विडम्बना, राज्य र अदालतका गैर जिम्मेवार सरकारी वेतनभोगीहरूले षड्यन्त्रकारी अपराधीको षड्यन्त्रपूर्ण अपराधमा हिस्सेदार र मतियार बनेको हुँदा मेरो र मेरो परिवारको मौलिक हक हत्या भयो। मौलिक हक पुनर्जीवित गरी न्याय पाऊँ, दोष र दोषीहरू यकिन गरी कानुन बमोजिम कारवाही गरी पाऊँ, मुद्दाका फाइलहरू झिकाई तत्काल सुनवाई गरी पाऊँ भनी जिम्मेवारी साथ ल्याप्चे ठोकेर चढाएको निवेदनलाई लावारिस थन्क्याइयो। यो अवस्थामा संविधानको भाग 3 जीवित कार्यान्वयनमा छ भनेर कसले भन्न सक्छ? मौलिक हक कार्यान्वयनमा नभएको परिवेशमा संविधान सक्रिय छ भनेर कसले भन्न सक्छ? जुन संविधानमा मौलिक हक छैन, त्यसको प्रभाव भएको प्रत्याभूति छैन, त्यो संविधान कसरी छ कार्यान्वयनमा छ भन्ने छ, हैन? संविधान, ऐन, कानुन, विधि पद्धति र कानुन सबै मिचेर म उप अपराधी तन्त्रको अभ्यास थोपर्नुको कारण के हो? मेरो दोष के हो? कोही कसैसँग जवाफ छ? मैले प्रश्न राखेँ सर। प्रश्न गर्न पाउनु मेरो मौलिक हक हो। सम्माननीय महोदय तथा महोदयहरू, मौजुदा व्यवस्था अपराधीहरूको मात्रै सुन्ने, पद पैसा पहुँच र पावर हुनेको जस्तो अपराध पनि वैधानिक हुने व्यवस्था हो भने यस सम्मानित संसदबाट विधिवत रूपमै अपराधी तन्त्र घोषणा गरियोस्। यदि यसो होइन भने अभियोग महाभियोग आकर्षित हुने यसै कार्यालयमा दर्ता नम्बर 1021 80 11 6 कायम रहेको मेरो किटानी उजुरी निवेदन तत्काल सुनवाई प्रक्रियामा लगी दोषीहरूलाई कारबाही गरियोस्, विधिको शासन स्थापित गरियोस्, सादर निवेदन चढाउँदछु।
अब यसले पनि भएन भने कहाँ जाने त भन्नु त?
अब यो अर्को पनि बाँकी छ सर। साथै तत्काल सुनवाई हुनुपर्ने मौलिक हक हत्या र पुनर्जीवित गराइ पाऊँ सवालको मेरो निवेदन कुन कारणले, कसको र किन हालसम्म सुनवाई हुन सकेन, कसको कारणले स्पष्ट रूपमा जानकारी पाऊँ भने नेपालको संविधानको धारा 27 मातहत सादर निवेदन चढाउँदछु।
यो तपाईँले सूचना माग्नुभयो,
पाउनु पऱ्यो नि सर, कसले रोक्यो? मैले जानकारी पाउनु पऱ्यो नि त सर। त्यो रोक्ने पनि अपराधी यहाँ ठहरिन्छ है सर।
यसलाई सिरियसली नल्याए हुन् कि?
सिरियस लिनु पऱ्यो नि सर। मौलिक हक हो कि संविधानमा मौलिक हक छैन? संविधान बिन मौलिक हकमा हामी
भनेपछि संविधानको बरखिलाफमा काम भइरहेछ।
बरखिलाफ हुन्छ
अब यो क्षतिपूर्तिको लागि तपाईँ पटक पटक गृह मन्त्रालय गएको कुरा अनौपचारिक रूपमा पनि भन्नुहुन्छ के अरे,
होइन? कानुन कहिले बन्छ भनेर सोध्न गएँ होइन? कानुन कहिले अब तपाईँको मैले त हजुरले गृह मन्त्रालयको कुरा गर्नुभयो, अब मैले जिस्तामा
अनि के भन्छन् उनीहरू? किनभने अदालतको आदेशमा टेकेर जानुभयो नि तपाईँ त, कानुन कहिले बन्छ भने
म सर एकैछिन यही निवेदनलाई कम्प्लिट गर्नलाई मैले यही निवेदन कार्यान्वयन गराइ पाऊँ भनेर अघि 9 निकाय जुन भने नि उहाँलाई दिएँ क्या। अब उहाँहरूले पनि सुनिदिनु पऱ्यो। हजुरहरू जिम्मेवार हुनुहुन्छ, यो देशका यत्रो परिवर्तनका नायकहरू हुनुहुन्छ, हजुरहरू जिम्मेवार हुनुहुन्छ, तत्काल सुनवाई प्रक्रियामा लगिदिनुहोस्। यदि लानुहुन्न, मेरो कार्यकर्ताहरू डुब्छन्, म मेरो सिफारिसका कारिन्दाहरूले दुःख पाउँछन् भन्ने सोच्नुहुन्छ भने मैले सूचना माग गरे जस्तै प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख लगायत यी 9वटै निकायहरूसँग म माग्छु, यो देशमा अपराधी तन्त्रै हो, अपराधी तन्त्र चलेको छ, तर तेरो उप हामीले लादेकै हो भनेर स्पष्ट छाती खोलेर घोषणा गरिदिनुहोस् सर। त्यसपछि म सुसाइड गर्नु पऱ्यो गरौँला, नगर्नु पऱ्यो नगरौँला होइन। तर तपाईँहरूले त्यति गर्नुहुन्न भने सर म बोल्नुपर्छ, प्रतिवाद गर्ने मै हो, मेरो भाषा अरूले बोलिदिँदैन। पीडा त मलाई भएको छ नि सर, मेरो जति पीडा, मेरो पीडा त अरूले बुझ्दैन नि सर। तपाईँले अलिअलि महसुस गर्नु होला सुनाएपछि, तर दुखिया त मलाई छ नि त। म तपाईँहरू सुन्दै सुन्नुहुन्न भने भोलि म यो हातमा सर पालै पालो हात खुट्टा अङ्ग अङ्ग चारवटा त छ नि बाहिर, यो मुख चाहिँ जोगाउँछु, बोल्नुपर्छ सर होइन। यहाँ चाहिँ कपडा बाँध्छु, पेट्रोलमा आगो लगाउँछु, I need justice, I want justice भनेर सरकारी कार्यालय अगाडि हातमा आगो लगाएर अङ्गदाह गर्छु। म प्रेम आचार्य होइन। मैले योभन्दा अगाडि निवेदन चढाउनु अगाडि सुसाइड गर्छु भनेर भिडियो रेकर्ड गरेँ, मैले दुई तिनजनालाई फरवर्ड पनि गरेको छु त्यो। म त्यो आत्महत्या गर्ने पक्षमा पुगिनँ, म सङ्घर्ष गरेर हक लिने पक्षमा पुगेँ सर। यो देश अपराधीको हो, यो देशको अपराधीको हो। बोल्न खोज्ने गर्न खोज्नेहरूलाई घोप्टो पार्ने, अब लाचार बनाएर विदेशै घोक्राउने, म जस्तो आवाज उठाउनेलाई सुन्ने नै नगरिदिने। सर मैले गृह मन्त्रालय सबभन्दा मेरो जीवन ध्वस्त गर्ने त गृह मन्त्रालय नै हो सर। आज पनि त्यो सक्रिय छ।
कसरी?
कसरी भन्नुहुन्छ तपाईँको हेर्नुहोस्, म तपाईँलाई मोबाइल वाट्सएप देखाउँछु। म गृह मन्त्रालय जान्छु, मलाई पास दिनुहुन्छ उहाँहरूले, चिया पनि खुवाउनुहुन्छ, कहिलेकाहीँ सन्चो बिसन्चो सोध्नुहुन्छ है, सोध्नुहुन्छ उहाँहरूले। अदालतको दुई दुईवटा आदेश छ सर, दुई दुईवटा आदेश छ, उहाँहरूले आजसम्म कानुन बनाउनु भएन। म त्यहाँ विपद व्यवस्थापन महाशाखाका सहसचिव प्रवक्ताज्यू नारायण प्रसाद भट्टराई, शान्ति सुरक्षाका एकदेव नेउपानेज्यू, योभन्दा अगाडि उमाकान्त अधिकारी हुनुहुन्थ्यो, उहाँसँग पनि, र विशेष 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 किन मेरो कानुनी सवाल हो नि त, भरतमणि खनाल रिजाल, उहाँसँग पटक पटक मैले बोलेर बिन्ती बिसाएँ, निवेदनहरू दिएँ। पारिवारिक स्थिति मेरो आर्थिक रूपमा कमजोर भयो, अरू सबै ठिकै छ, आर्थिक रूपमा अति कमजोर भयो, बालबच्चा पढाउनलाई, दाल भात खानलाई अथवा कुनै पेसा व्यवसाय गर्नलाई मलाई चाहिँ राहत चाहियो भने राहत दिन कुन कानुन बन्दैछ सर? राहतका यति लग्यो,
कानुन बनाएर भनेको छ, त्यो त अब गृह मन्त्रालयले बनाउने हो कानुन।
त्यो क्षतिपूर्ति हो सर, क्षतिपूर्ति हो सर, राहत कानुन होइन सर। राहत किनभने तपाईँ म भरतमणि सरलाई मैले वाट्सएपमा लेखेकै भाषामा पढ्छु है सर, आधिकारिक रूपमा तिथिमितिसहित पढ्छु मैले, तिथिमितिसहित नै म हजुरलाई सुनाउँछु। उहाँलाई मैले जुन 20मा पनि एउटा वाट्सएप गरेको छु लामै, अनि यो चाहिँ तपाईँको सन्डे, लास्ट सन्डे अति भएपछि त्यहाँ तपाईँको राहतको निवेदन पछि एसएमटी मिटिङबाट अनुमोदन गर्छु भनेर पनि नगरिसकेपछि उहाँलाई मैले फेरि लेखेँ क्या सर। श्रीमान भरत सर, कानुन महाशाखा प्रमुख, गृह मन्त्रालय, नागरिकले बाँच्न र बालबच्चालाई शिक्षादान दिन पाउनु मौलिक हक हो। कानुन बनाएर क्षतिपूर्ति दिने आदेश पाएको गृह मन्त्रालय नेपाल सरकारले कानुन नबनाएको 9 वर्ष भयो। 72 सालमा पहिल्यै आदेश छ सर, होइन? 2075 र 2080मा निर्देशनात्मक आदेश पाएको पनि लत्यायो सर। मैले रिट दिएर दुईवटा निर्देशनात्मक आदेश जारी गराएको छु, कानुन बनाएर क्षतिपूर्ति दिए भन्ने। पछिल्लोपल्ट 6 महिनाभित्रै कानुन बनाएर दिए भन्ने छ, त्यो पनि सुनेन, लत्यायो। जेल रिटर्नको ट्याग जबरजस्ती भिडाएर काम गरी खाने माहौल खोस्यो। यो अवस्थामा राहत र सुविधा उपलब्ध गराएर राज्यले नै स्थापित गराउनु पर्नेमा मेरा बालबच्चाहरूको पढाइ लेखाइ समाप्त पार्नेतर्फ राज्य किन उद्यत छ? दिँदैन सर, पैसा हामी छाप्न सक्दैनौँ। यति अपराधीहरूले जस्तो अपराध गरेर पैसा कमाउनु जान्दैन, मेहनत गरेर काम गरी खाने बाटो छैन, काम दिँदैनन्, गर्छु भने काम गर्ने माहौल दिँदैनन्, होइन? अब त राहत त दिनु पऱ्यो नि त। अब मलाई जेलबाट निर्दोष भनेर बाहिर ल्याइसकेपछि मलाई स्थापित गराउने जिम्मा त राज्यको हो नि त, होइन? त्यो पनि गर्दैनन्। अहिले मेरो बालबच्चा पढ्न पाएनन् भन्दा पनि सुन्दै सुन्दैन सर। भने यो किन चाहिँ मलाई यो समाप्त पार्ने किन उद्देश्य छ? राज्य नै लागेको छ सर। विद्यमान अवस्थामा राहत पाउनु मेरो मौलिक हक हो, दिनु राज्यको दायित्व हो। करोडौँ आफन्तहरूलाई आसेपासेहरूलाई बाँड्न सक्नेले म हकवाला मौलिक हक स्थापित हुन्छ सर, यो किन दिँदैन? भरत सरको, भीष्म सरको, अरू त्यहाँ महादेव सरको, स्किमामको, त्यो को कसको त्यो आफ्नो गोजीबाट जाने त होइन नि सर। क्याबिनेट लानु पऱ्यो, एजेन्डा उठाउनु पऱ्यो, जायज छ, कानुनी अवरोध छ भने यो छ भनेर भनिदिनु पऱ्यो। मैले सूचना मागेँ सर, थ्रेट भयो अरे। मैले सूचना माग्दा निवेदन दिँदा थ्रेट भयो अरे। यस्तो पनि व्यवस्था हुन्छ, यस्तो पनि गृह मन्त्रालयको सुशासन हुन्छ सर। मन्त्री भेट्न पाइँदैन, सचिवको अनुहार देख्न पाइँदैन, फाँटकाहरूले त्यो शाखाकाहरूले घुमाउँछन्, कसैलाई रिस उठ्छ फुर्सद छैन भन्छन्, कसैलाई गफ गर्न मन लाग्छ चिया खुवाउँछन्। त्यही हो त मैले पाएको मौलिक अधिकार।
अब यसको निकासको चाहिँ बाटो के हो त सर?
निकास भनेको सुनवाई नै हो सर, सुनवाई नै हो। म प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख लगायत शीर्ष नेतृत्वहरूले चाहिँ त्यो निवेदन तत्काल सुनवाई गरेर रामकुमार कार्की दोषी छ भने सिद्ध्याइदिए, रामकुमार कार्की जायज छ भने त्यो निवेदनले दोष यकिन जसलाई गर्छ त्यसलाई कारवाही गर भन्न सक्नु पऱ्यो। प्रधानमन्त्रीले म दोषी छु भने मलाई नै कारवाही गर भन्न सक्नु पऱ्यो नि। यो हो नि सुशासन गर्ने व्यक्तिको सामर्थ्य त सर। मेरा कार्यकर्ता डुब्लान्, मेरा मान्छेहरू फस्लान्, मेरा मान्छेले गरेको अपराध मैले बचाउनुपर्छ। राज्यको निकायमा बसेर गर्नु त यो होइन नि सर। म सम्माननीय महोदयहरूबाट ठाडो आदेशले यो निवेदन आज अहिले यतिखेर जतिखेर उहाँहरूको जानकारीमा आउँछ त्यो निवेदन त्यतिखेरै आदेश होस् भन्ने अपेक्षा राख्छु।
हस्, यहाँले चाँडै न्याय पाउनुहोस्, हामी पनि त्यही अपेक्षा राख्छौँ।
हस्, प्रणाम
दुई दुई पटक यहाँसँग कुराकानी गर्ने अवसर जुट्यो, अर्कोपल्ट कुराकानी गर्दाखेरि यहाँले न्याय पाएको कुरा, न्याय पाएको हाम्रो तर्फबाट नि।
सर। अब अरू नै विषयमा गरौँला। न्याय चाहिँ चाहियो सर, न्याय चाहियो, सुनवाई हुनु पर्यो। अनि अर्को चाहिँ मेरो शान्ति सुरक्षा ग्यारेन्टी सम्माननीय प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखजीको।
हस् हस्
अपराधीहरू त जतिखेर जे नि गर्न सक्छन्, अब चाहिँ उहाँहरूको जिम्मेवारी है सर।
हस् हस् हस्,
हस्, कथम कदाचित केही भयो भने हजुरले आवाज उठाइदिनुहोस्। प्रणाम प्रणाम।
सकेसम्म म गरौँ। हस् हस्।